नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। त साथीहरू, सधैँ आज पनि यहाँहरू समक्ष म हाम्रो हप्ताको विकली कारोबार थर्सडेको कारोबार समाप्ति पछिको हाम्रो विकली अपडेट मार्केट एनालाइसिस लिएर आउने जमर्को गर्दैछु। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला, ताकि मैले कुनै पनि नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईले नोटिफिकेसन पाउन सक्नुहुनेछ। मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा प्रयोग गरेर आफ्नो सो अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। भिडियोलाई अन्तिम साथ दिइदिनुहोला। त साथीहरू, अब सुरु गरौँ ढिलो नगरिकन नेप्सेको विकली अपडेट। टेक्निकली मार्केटलाई चाहिँ ओभरअलमा हामी weekly time frame, daily time frame र इन्ट्राडे टाइम फ्रेममा टेक्निकली चिरफार गर्ने प्रयत्न गर्दछौँ। स्क्रिनमा तपाईले देखिराख्नु भएको छ यतिखेर बर्ड्स I भ्यूमा हाम्रो नेप्सेको विकली टाइम फ्रेमको चार्ट प्याटर्न। अब आज एउटा अपडेट तपाईहरुलाई दिनु पर्दाखेरि के त भन्दाखेरि अहिले यो जोनमा जुन किसिमले मार्केटले खेलिरहेको छ नि, वाइ, त्यो एउटा चाहिँ निकै महत्त्वपूर्ण इम्पोर्टेन्ट नलेज तपाईहरु समक्ष मैले सेयर गर्न गइरहेको छु। In a way, if you are a trader in the market and you read the technically chart, हैन, चार्टलाई तपाईँ यदि रिड गर्नुहुन्छ भने टेक्निकल एनालाइसिसको एउटा अभिन्न पाटो चाहिँ के हो त भन्दाखेरि मार्केटले यो जोनमा यत्रो समय किन खेलेर बस्यो त from weekly time point of view. The reason is, तपाईलाई टु बी भेरी फ्रेङ्क तपाईलाई मैले भन्नु पर्दाखेरि रिजन is this one. अब यो रिजन किन भयो त भन्दाखेरि यो जोनमा इन the past अनि लास्ट टाइमको हाम्रो बुल र्यालीमा यो जोन भनेको स्मार्ट मनीले हेभिली के गरेको त डिस्ट्रिब्युसन दिएको जोन भयो। सो स्मार्ट मनीले डिस्ट्रिब्युसन दिएको जोनमा once in the future when market आइपुग्छ त्यहाँ त रिटेल ट्रेडरहरू मजासँग फसेको छ। सो these retail traders अहिले उहाँहरूले के गरिराख्नु भएको छ त यहाँबाट एक्जिट प्लान गरिरहेको भन्ने किसिमले हामी हेर्न सक्दछौँ। फर लङ्गर टाइम फ्रेमको लागि हामीले हेर्दाखेरि चाहिँ यो जोनमा मार्केटमा चाहिँ अब के भन्दा स्मार्ट मनीको उसको कन्ज्युम्सन हैन, रिअक्युमुलेसन या कन्ज्युम्सनको पार्टको रूपमा हामीले यसलाई पनि त्यसरी हेर्न सक्छौँ यदि हामीले चाहिँ पास्टको यो 3200को जोनको चाहिँ डिस्ट्रिब्युसन जोनलाई हेर्ने हो भने। सो यो ठाउँबाट सिधै यसरी जुन किसिमले मार्कअप आयो त्यो मार्कअप चाहिँ एकदम रकेटको मोसनमा जानलाई पक्कै पनि त्यहाँ चाहिँ उसले चाहिँ एनर्जी अक्युमुलेट गर्नुपर्छ फेरि, किनभने यहाँको एनर्जी अक्युमुलेसनबाट उसले यति मार्कअप एक्सन दियो। सो अब फेरि यो जोन पहिलाको प्रिभियस हाम्रो हाई जोन त्यो जोनमा आउँदा यहाँ फेरि उसले अक्युमुलेट गर्छ र केही समयपछि बल्ल उसले फेरि एउटा अर्को मार्कअप एक्सन दिन सक्ला। सो यो पोइन्ट अफ भ्यूबाट चाहिँ यो जोनमा मार्केट किन खेलिरहेको छ भनेर यहाँहरू समक्ष मैले राखेँ अहिले। अब माइक्रोस्कोपिकल्ली मार्केटलाई हेर्ने हो भने के त अब फेरि अर्को एउटा मार्कअप एक्सन चाहिँ तुरुन्तै आइहाल्छ त, we don't know. त्यो कन्फर्मेसन हामीले अहिलेसम्म पाइसकेको छैन। अब त्यो कन्फर्मेसन कतिखेर पाउँछ भन्दाखेरि it takes time, because यसमा सेल साइड ब्यारियरहरू, स्ट्रङ सेल साइड ब्यारियरहरू अहिले पनि एक्जिस्टिङ छ। सो ती ब्यारियरहरू चाहिँ नलिफाई हुन चाहिँ still it will take some number of weeks or some number of months भनेर हामीले भन्न सक्छौँ। यतिन्जेल मार्केट चाहिँ most of the time sideways नै चल्ने, भनौँ न, यही रेन्जतिर साइडवेज चल्दै चाहिँ individual stock and sector wise चाहिँ कोही बुल र्याली, कोही साइडवेज र कोही चाहिँ बेरिस मुभमा रहने अवस्था हुनसक्छ। That is why यसरी मार्केट चाहिँ मोस्ट अफ the time होइन, फर लङ टाइम साइडवेज चल्ने मार्केटमा चाहिँ हामीले चाहिँ इन्डिभिजुअल स्टकहरूको चाहिँ ए प्लस सेटअपहरूमा चाहिँ हामीले चाहिँ पैसा बनाउन सक्ने सम्भावना अति नै रहन्छ। ओके, योसम्म मैले यहाँ राखेँ। अब मैले अघिको भनौँ न लङ टर्म पर्सपेक्टिभबाट यहाँहरूसम्म चाहिँ राखे अनुसार पनि हामी मार्केटमा त्यस्तो धेरै नेगेटिभ भन्नुपर्ने खालको चाहिँ छैन। यो हाम्रो क्यान्डल स्टिकको मात्र हामीले चाहिँ क्यान्डल टु क्यान्डल हामीले हेर्दाखेरि पनि अहिले यो लास्ट 3 विक्सदेखि बनेको क्यान्डल चाहिँ एउटै हाम्रो चाहिँ यो ठुलो क्यान्डलभित्र चाहिँ यो चाहिँ इनसाइड क्यान्डलको रूपमा, बेबी क्यान्डल्सहरूको रूपमा चाहिँ रहिरहेको अवस्था छ। त्यो पनि एउटा चाहिँ मार्केटको लागि एउटा चाहिँ निकै नै पोजिटिभ सिनेरियोको रूपमा लिन सक्छौँ।
अब विकली टाइम फ्रेममा जुन किसिमको यो भोल्युम आएको छ, यो भोल्युमले चाहिँ हामीलाई चाहिँ अलिकति अलिकति, किनभने यो सेल साइड अझै पनि हावी छ यसमा, that is why यो भोल्युम आउँदैमा हामी चाहिँ यो ग्रिन क्यान्डल भयो भन्दैमा अब मार्केट पुरै माथि जान्छ भन्ने कुरामा त्यो कन्भिन्स हुन सकिने अवस्था चाहिँ अहिलेलाई चाहिँ छैन। मार्केट चाहिँ बिस्तारै यो 2580 को जुन ग्रिन लाइन मैले बनाएको छु त्यो लाइनलाई मार्केटले ट्याप गर्न आउन सक्ने सम्भावना पनि यो चार्टमा अझै पनि जीवन्त छ। त्यो किन त भन्दाखेरि मार्केटले माथिको बाई साइड लिक्विडिटीलाई लिएर बिस्तारै स्लोली तल फल गर्दै गरेको अवस्था छ। यसको मतलब के त भन्दाखेरि पछि फेरि मार्केटले 2580 को लिक्विडिटी लिएर होस् या केही गरेर मार्केटले माथि अप र्याली लिनु पर्यो भने त्यसको लागि चाहिँ उसको लागि रोड म्याप चाहिँ अलिकति क्लियर होस् भन्ने किसिमको यसमा देखिएको छ। त साथीहरू, विकली टाइम फ्रेमको कुरा गर्नु पर्दाखेरि मार्केट चाहिँ अलिकति साइडवेज नै चलेको देखिराखिन्छ। So that is why individual स्टकहरूमा तपाईँले बाई सेटअप, ए प्लस सेटअपका स्टकहरूमा चाहिँ काम गर्न सक्नुहुन्छ, या लङ टर्म जर्नीको रूपमा हेर्नुहुन्छ भने I mean like 2 years, 3 years, more than 1 इयरको horizon राखेर तपाईँले चाहिँ आफ्नो ट्रेडिङ जर्नी बनाउनुहुन्छ भने there are number of stocks in the market होइन, तपाईँको राम्रो अक्युमुलेसन भएर बसिरहेको rally, upward rally, markup action दिनको लागि चाहिँ बिस्तारै अक्युमुलेसन उसले चाहिँ गर्दै गरेका स्टकहरू पनि थुप्रै मार्केटमा डेफिनेटली छन् नै। ओके, सो यहाँसम्म आइपुग्दाखेरि मैले चाहिँ विकली चार्टमा चाहिँ होइन, विकली टाइम फ्रेमको चार्टमा चाहिँ कस्तो किसिमको मार्केटको सिनेरियो छ भन्ने यहाँहरू समक्ष राखेँ। अब यसमा अलिकति प्रिसाइजली हेर्ने हो भने मार्केटमा यो क्यान्डलको यहाँ माथिको अपसाइड विक रेजेक्सनकोले चाहिँ अहिलेको यो 3वटा हप्ताको चाहिँ क्यान्डलको रेजेक्सनहरू दिइरहेको हामी देख्छौँ। यद्यपि मार्केटले तल यस्तो स्ट्रङली झर्न चाहिँ मानिरहेको छैन, त्यो प्रश्न हामीले देखिरहेको छ। फ्युचरको लागि त्यो पनि फ्युचरको लागि त्यो चाहिँ एउटा चाहिँ पोजिटिभ सिनारीको रूपमा हामी यसलाई लिन सक्छौँ। ओके, सो नेक्स्टमा अब हामी जाउँ डेली टाइम फ्रेमको एनालिसिसतिर। अब यो डेली टाइम फ्रेम एनालाइसिसभन्दा अगाडि यहाँहरू समक्ष एउटा महत्त्वपूर्ण जानकारी के त भन्दाखेरि यहाँहरूलाई यदि मेरो च्यानललाई रेगुलरली फलो गरिराख्नु भएको छ भने तपाईँलाई अवगत गरेकै कुरा भएकै कुरा हो कि हाम्रो एउटा VIP smart trading community छ, जुन कम्युनिटीमा हामी चाहिँ not only trading signal, यो स्टक किन्ने, यो स्टक बाई गर्ने, यो स्टक सेल गर्ने त्यो मात्र इन्फर्मेसन होइन कि हामी तपाईँलाई चाहिँ smart money concept, volume spread analysis अन्तर्गत तपाईँलाई चाहिँ फुल्ली हामीलाई चाहिँ फन्डामेन्टल्सको नलेजदेखि लिएर जिरो टु हिरो कोर्स पनि तपाईँहरू समक्ष तपाईँलाई प्रोभाइड गर्छौँ। र हामी विकली बेसिसमा एभ्री विकेन्डमा हामी चाहिँ 1.5 hour from 8:15 to 10 o'clock around चाहिँ हामी चाहिँ मार्केट एनालाइसिस पनि गर्छौँ र how to analyze the market and how to look for the trade setup, हाम्रो ट्रेडिङ एज कसरी भेटाउने, कुन स्टकमा मोमेन्टम आउन सक्छ, कुन स्टकमा लङ टर्मको लागि हामीले चाहिँ कसरी हेर्न सक्छौँ, बाई साइड सेल साइड कसरी हामीले चाहिँ अब्जर्भ गर्ने होइन। सिम्पली हामी स्मार्ट मनी कन्सेप्ट बेसिसमा चाहिँ मार्केटलाई टोटली एनालाइसिस गर्छौँ। हाम्रो टेक्निकल एनालाइसिसको methodology is normally it is different, entirely different from the conservative way of candlestick reading. So if you want to join our mentorship, एउटा टाइनी फी तपाईँले पे गरेर you can join our VIP smart trading community, जहाँ तपाईँले चाहिँ प्रोपर गाइडेन्स र ट्रेनिङ र मेन्टरसिप पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले वाट्सएप, टेलिग्राम या चाहिँ मलाई डिरेक्टली कल गर्न सक्नुहुन्छ 9851181779 मा। त साथीहरू, अब जाउँ नेप्सेलाई फेरि डेली क्यान्डलस्टिकको एनालाइसिसतर्फ। डेली क्यान्डलस्टिकको एनालाइसिसतर्फ जानु पर्दाखेरि नेप्से फर सम टाइम यो यहाँ पनि साइडवेज भइरहेको देखिन्छ। सम टाइम यसले चाहिँ एकदमै स्ट्रङ बुलिस क्यान्डलहरू पनि बनाएको छ भने स्ट्रङ बेरिस क्यान्डल पनि बनाएको छ। यसको मतलब के भने ओभरअलमा मार्केटमा चाहिँ बायर्स र सेलर्स बिचको चाहिँ एउटा चाहिँ स्ट्रङ टग अफ वार चलिरहेको भन्ने किसिमले हामीले यसलाई हेर्न सक्दछौँ, यो टग अफ वार होइन। अब यो टग अफ वारमा चाहिँ who is going to win होइन, who is going to dominate the market, I mean who भनेको चाहिँ बायर्स र सेलर्स भन्ने कुराको चाहिँ त्यो चाहिँ निर्णायक पोइन्टमा होइन, राउन्ड 1, राउन्ड 2, राउन्ड 3 भन्ने जस्तो बक्सिङको रिङमा होइन, दुईजना अपोनेन्ट बिच red jersey and green jersey बिचको चाहिँ जुन किसिमको चाहिँ बक्सिङ चलिरहेको हुन्छ, त्यो चाहिँ राउन्ड वाइज उसले चाहिँ उनीहरूको चाहिँ एउटा चाहिँ पोइन्ट्सको आधारमा चाहिँ एउटा चाहिँ क्लोज पोइन्टमा होइन कसले विनिङ पोजिसनमा जान्छ भन्ने किसिमले हेर्ने एउटा चाहिँ त्यो किसिमको चाहिँ टग अफ वार चलिरहेको हामी देख्दछौँ। र यसमा हामीले मिस गर्न नहुने कुरा चाहिँ के हो त भनेर अघि पनि मैले विकली टाइम फ्रेममा पनि यहाँहरू समक्ष राखेको थिएँ। Even in daily time frame if you see हैन, यहाँ चाहिँ के भएको छ त भन्दाखेरि बाई साइड लिक्विडिटी स्विप भएको छ। बाई साइड लिक्विडिटी स्विप भएर के भयो त, डिमान्डलाई हाम्रो चाहिँ एउटा अलिकति स्ट्रङ भनेको एकदमै स्ट्रङ त होइन हैन, तर रियाक्टिभ स्ट्रङ चाहिँ त्यसमा चाहिँ डिमान्ड जोनमा चाहिँ ट्याप गरेर मैले यदि तपाईँले मलाई फलो गरिराख्नु भएको छ लास्ट विक मैले यहाँहरू समक्ष पनि राखेको थिएँ होला, यो जोनबाट पक्कै पनि एउटा रियाक्सन चाहिँ दिन्छ। त्यो रियाक्सन कहाँसम्म दिन सक्छ त भन्दाखेरि मोस्ट प्रोभाब्ली यो रियाक्सन यसरी गएर यसरी तल झर्ने हुन्छ कि भन्ने चाहिँ त्यो हाम्रो चाहिँ प्रोजेक्सन हैन, हामीले मार्केटको चाहिँ सिनारियो हैन, लास्ट विकसम्मको सिनारियो हेरेर चाहिँ नेक्स्ट विक के हुनसक्छ भन्ने किसिमले हामीले यसरी राखेको थियौँ। र यसमा यो राख्दै गर्दाखेरि चाहिँ यसको चाहिँ मोस्ट प्रोभाब्ली यसले अर्को रियाक्सन खाने, सेलर्सबाट रियाक्सन खाने पोइन्ट चाहिँ हाम्रो यहाँनिर हुन्छ भन्ने किसिमको हाम्रो चाहिँ एनालाइसिस रहेको थियो भने पर्फेक्टली हाम्रो एनालाइसिसले मार्केटले चाहिँ एकदमै रेस्पेक्ट गरिरहेको देखिन्छ। ओके, सो नेक्स्ट विक अब हाम्रो के हुन्छ त भन्दाखेरि नेक्स्ट विकको हाम्रो मार्केट एनालाइसिस चाहिँ हामी चाहिँ रेफरेन्स चाहिँ हामी यो क्यान्डल बाई साइड लिन्छौँ। सो यो zone is very important to be considered हैन for next week market analysis हैन, यो जोनलाई चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। ओके, मार्केट चाहिँ अब हाम्रो चाहिँ यो टग अफ वार जोन मैले भने नि हजुरलाई यो साँगुरो बन्दै गइरहेको छ हैन, झन्झन झन्झन साँगुरो बन्दै गइरहेको छ tug of war. यो चाहिँ sellers zone and buyers zone. So यो बिचमा चाहिँ टग अफ वार चलेर जतापट्टि मार्केटले ब्रेक गर्छ मार्केट उतै जान सक्ने सम्भावना निकै नै धेरै हुन्छ। भने मतलब के त भन्दाखेरि यदि यो मार्केटले यहाँ ट्याप गर्छ, यो गर्छ हैन, सो यताबाट यस्तो जान्छ या चाहिँ यो यताबाट जान्छ। सो यो जोन चाहिँ हाम्रो लागि अब के भयो त निकै नै महत्त्वपूर्ण भयो हैन। यो जोनबाट माथि जानेलाई यहाँ आउनु पर्यो मार्केट क्लोजिङ गर्न, या चाहिँ यो क्यान्डलभन्दा मुनि यो पोइन्टमा चाहिँ मार्केट क्लोजिङ गर्न आउनु पर्यो। सो that after हाम्रो यो साइडवेज जुन मार्केट छ, साइडवेज मार्केटको चाहिँ एक किसिमको चाहिँ अपवार्ड और डाउनवार्ड एक्सप्लोजन चाहिँ यो चाहिँ बायर्स र सेलर्स बिचको टग अफ वार जोनले चाहिँ को कसले त्यो जोनमा चाहिँ डोमिनेन्स हैन, बायर र सेलरमा चाहिँ को चाहिँ नक्ड आउट हुन्छ हैन यो बक्सिङको रिङमा भन्ने चाहिँ त्यो चाहिँ हामीले चाहिँ त्यहाँ क्लोजली हैन त्यो हेर्नुपर्ने चाहिँ स्थिति देख्छौँ। ओके, सो यतिसम्म यहाँहरू समक्ष मैले डेली टाइम फ्रेममा त राखि नै हालेँ। ओके, डेली टाइम फ्रेमको तपाईँले यो जोन चाहिँ बिर्सनु भएन हैन, यो जोन चाहिँ के भयो हाम्रो डिमान्ड जोन भयो। ओके, त्यसपछि आएर यो जोन हामीले बिर्सनु भएन, let me do like this हैन, यो जोन बिर्सिनु भएन। अनि एन्ड then after next अर्को तपाईँले बिर्सनु नहुने जोन भयो यो भयो, यसलाई चाहिँ हामी चाहिँ बेरिस सेलर्स जोनको रूपमा हामी यसरी लिन्छौँ। अब let's go to the intraday time frame. अब डेली टाइम फ्रेममा त मोरलेस तपाईँले चाहिँ कन्फ्लुएन्सहरू थाहा हुँदै पनि गइहाल्यो होइन, बाई साइड लिक्विडिटी लिइसकेको छ, सेल साइड लिक्विडिटी लिनलाई मार्केट फेरि कुनै बेला आउने पो हो कि भन्ने किसिमको सिनेरियो पनि देख्छौँ। एकदमै स्ट्रङ टग अफ वार चाहिँ चलिरहेको अवस्था चाहिँ हामीले देखिरहेका छौँ। Okay, then after let's go to the intraday time फ्रेमको chart. Intraday time फ्रेममा चाहिँ के त भन्दाखेरि if you see here, यताबाट चाहिँ यो अपवर्ड र्यालीमा गएको चाहिँ यो पोइन्टको चाहिँ हैन, तपाईँले यदि डेली टाइम फ्रेमको रिफाइन जोन राख्नुहुन्छ भने यो रिफाइन जोन चाहिँ हामी यसरी राख्छौँ। हेर्नुहोस् है सरहरू, यो जोन रिफाइन, यो रिफाइन जोन र मार्केटले डेफिनेटली रियाक्सन लिएको छ। रियाक्सन लिँदाखेरि it took like it's a up trend. त्यो अप ट्रेन्ड कसरी त भन्दाखेरि यसले मार्केटले यो इन्ट्राडे टाइम फ्रेममा चाहिँ हामीलाई चाहिँ के दिएको छ, यसले चेन्ज अफ क्यारेक्टर दिएको छ। चेन्ज अफ क्यारेक्टर दिएर माथिको एउटा चाहिँ डेली टाइम हायर टाइम फ्रेमको स्ट्रङ सप्लाई जोन चाहिँ कहाँबाट थियो त भन्दाखेरि यो पोइन्टबाट थियो। यसलाई रिफाइन गर्दाखेरि यो पोइन्ट हामी लिन सक्छौँ यसलाई। सो योबाट चाहिँ उसले चाहिँ के दियो त भन्दाखेरि स्ट्रङ रेजेक्सन दिएको छ। स्ट्रङ रेजेक्सन दिएर अब मार्केट फेरि यो जोनबाट चाहिँ मार्केट माथि जान्छ कि जाँदैन भन्ने कुरा हाम्रो चाहिँ मेजर कन्सर्न हो हैन। त्यसको लागि चाहिँ अहिले स्ट्रङ ब्यारियर भनेको त यहीँ पनि भइसक्यो, यो पनि ब्यारियर भइसक्यो हैन from intraday point of view. Okay, so मार्केटमा चाहिँ यो जोनमा चाहिँ कसरी मार्केटले खेल्छ भन्ने कुरा चाहिँ बडो इम्पोर्टेन्ट हुन्छ। नेक्स्ट विक मार्केट चाहिँ यो सिधै यसरी तल जाने भन्ने कुरामा चाहिँ हामी चाहिँ बिलिभ गर्दैनौँ। We don't believe market will fall like this. यसले चाहिँ केही रियाक्सनहरू दिएर फल भयो भने पनि रियाक्सन दिएर या चाहिँ अपराइट हुनुभयो भने रियाक्सन दिएर, यसको मतलब चाहिँ एक दुई दिन मार्केटमा चाहिँ यो इन्डिसन टाइपको स्टेटहरू त्यस्तो किसिमको क्यान्डलहरू बन्ने सिनेरियो पनि बन्न सक्छ। त साथीहरू यहाँसम्म आउँदाखेरि मेरो भिडियो, मेरो प्रस्तुति तपाईँहरूको लागि पक्कै पनि फ्रुटफुल, एकदमै महत्त्वपूर्ण साबित भयो होला भन्ने मैले चाहिँ आशा लिएको छु। भिडियोलाई अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरू समक्ष आभार प्रकट गर्दछु। भिडियो मन परेको खण्डमा भिडियोलाई एकचोटि लाइक गर्न चाहिँ नभुलिदिनु होला। च्यानल सब्सक्राइब गर्नुभएको छैन, नयाँ साथीहरू हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर मेरो च्यानललाई थोरै ग्रो हुनको लागि चाहिँ मद्दत गरिदिनु होला। तपाईँहरू समक्ष म एकदमै आभारी हुनेछु। साथीहरू, अर्को एपिसोड तपाईँहरूलाई थाहा छँदैछ कि हाम्रो चाहिँ यो स्टक my analysis अन्तर्गतको एपिसोड पनि छँदैछ। त्यसको लागि चाहिँ तपाईँले आफ्नो स्टकहरू हाम्रो यही भिडियोमा पनि हैन, यही भिडियोको मुनितिर फिडब्याक सेक्सन या कमेन्ट सेक्सनमा तपाईँले चाहिँ आफ्नो स्टकहरू एनालाइसिस गरिदिनुको लागि चाहिँ राख्न सक्नुहुन्छ। त्यो स्टकहरू म स्याटरडे या सन्डेतिर पक्कै पनि लिएर आउनेछु। यदि तपाईँहरूले चाहिँ मेरो च्यानल ग्रो गर्नलाई सहयोग गर्नुभएको खण्डमा तपाईँहरूले निराश नहुने गरी म यस्तै महत्त्वपूर्ण भिडियोजहरू लिएर आउने नै छु र वाच लिस्ट स्टकहरू पनि यहाँहरू समक्ष लिएर आउने प्रयत्न गर्नेछु। वाच लिस्ट स्टक भन्नाले चाहिँ जुन स्टकले चाहिँ अलिकति मोमेन्टम दिन सक्छ, बाई गर्ने, अकुमुलेसन गर्नलाई मिल्ने खालको त्यस्तो वाच लिस्ट स्टकहरू पनि यहाँहरू समक्ष लिएर आउने प्रयत्न गर्नेछु। त्यसको लागि थोरै तपाईँहरूले मलाई चाहिँ च्यानल ग्रो हुनको लागि चाहिँ मद्दत गर्नुपर्ने हुन्छ, म आभारी पनि हुन्छु। त साथीहरू, यति भन्दै आज मलाई मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त तपाईँले टेक्निकल एजुकेसनल रेफरेन्स को रूपमा मात्रै प्रयोग गर्नुहोला भन्ने र आफ्नो सो अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला भन्दै तपाईँको समय, तपाईँको पल शुभ रहोस् भनिकन तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई यहाँहरूबाट बिदा हुन चाहे। नमस्कार।